छुट
मलाई त ल्याइदिएको थिएन त केही पनि, उसको भाइलाई चाहिँ लिएर आएछ।
भेदभाव।
तिनीहरूको चाहिँ अब दुईवटा बर्थडे हुन्छ नि त।
ल
आमामामा
यो त नयाँ गाडीमै होला नि।
त्यसै होला नि।
है
ल
त्यो गाडीमा लगाएपछि तिमी गाडीमा चढ्दैनौ?
ल
थेबा आएछ थेबा।
ढेबा होइन, ढेबा आयो।
ल
सैला आएपछि त ढेबा आयो नि, ढेबा त कहाँ ढेबा
ल रानीको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यार सुन्नु मेरो प्रासाद भएर आजको दिन चाहिँ एकदम स्पेसल छ र पदमको बर्थडे हो र ह्याप्पी बर्थडे पदम है। तपाईँहरूले पनि विस गरिदिनुहोस्, आउनु दिन उसको भविष्य अझै उज्यालो हुन्छ, साइन गरेर जाओस् है। मेरोबाट पनि आशीर्वाद छ र हाम्रो सुनिताज्यूलाई फेरि पनि thank you है, मलाई यस्तो सुपर thanks दिएर यस्तो सपोर्ट गरिदिनुहुन्छ है। मलाई चाहिँ भ्लग गर्नु अझै मनपर्छ। ल साथीभाइ, आजको दिन सुरु भयो। बर्थडे बोय त यहाँ आइछ त, ह्याप्पी बर्थडे ह्यान्डसम फेरि
Thank you.
केटाहरू सबै आएछ बर्थडे बोयलाई लिनु त हो। 50 17 गोलीमार। यस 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 यस
हेलो साथीभाइहरू नमस्ते।
चेन्ज हो त अन्त त्यो अन्त
यस
हाम्रो हिजोको झगडाको अझै सकेकै छैन।
भ्लगिङ स्टाइल चेन्ज के झगडा भयो फेरि?
तर बोकेर हिँडिरहेको छु हिजो बेलुकाको ए केटाहरू यस्तो अन्त दुईटा केक त हालेर आएको त यसरी हात हालेर अन्त छैन नि यो खेल्ने रातभरि।
ए के म पनि त्यति जिउँदै थिएँ, म पनि आउँछु लागेको थिएँ कि म चाहिँ यस्तो छ वाइट हलमा थिएँ म राति 1 बजीतिर वाइट हलमा थिएँ।
बेलुका फेरि तपाईँ गाडी मान्छे लिएर जानु।
हिजो आउँछ गाइस, फेरि आयो भएन हिजो होइन, राति नै भनेर फेरि सुत्नु पऱ्यो। अघि पनि 12 बजी उठेर आएको हो।
ठिकै हो।
अब यसै यहाँ के हो त गाडी त अन्त केकमै सुत्यो कि तिमीहरू त?
भर्खर ऊ नानी भर्खर हो आमा पेस्ट्री खायो अन्त खाइकन ल्यायो माथि पुऱ्याइकन आएको अन्त हिजोको
है अब ए बर्थडेको सुरु भएको
ए सुरु भयो नि त, हिजोदेखि भएको थियो।
हिट छ त अन्त।
अब के को लागि हो त यो?
म त एकदम आजकल दुध खानुपट्टि लागेको छु।
अहिले चाहिँ दुध हेरौँ न, दुधको निप्पल चुस्दो रहेछ कि बियरको चुस्दो रहेछ त अहिले।
यो बर्थडे बोय त मासु किन्नु गएको गएको भयो त हौ, यहीँ निन्द्रा लाग्ला जस्तो भइसक्यो साथी हो। अब तिमीहरूको बर्थडे हिजोदेखि सुरु भएको रहेछ है।
ए राम्रो हिजो रातिदेखि मजा आयो। आज पदमको बर्थडे हो 23 नोभेम्बर चाहिँ।
साई बाबाको पनि बर्थडे रहेछ, थुप्रो रहेछ मेरो चिनाजनाको बर्थडे चाहिँ गाइस।
साई बाबाको पनि आज बर्थडे।
सबैजनालाई ह्याप्पी बर्थडे मेरोबाट है।
आज अब सबैजनालाई विस गरिदिनुहोस् होला हाम्रो पदमलाई पनि है। राम्रो राम्रो साल जाओस्।
यस
अब साल पनि बित्न आँट्यो, अब अर्को सालको लागि शुभकामना।
कालो महिना भन्दै कालो साल भन्दैछ बुद्धिस्टको है।
कालो साल अलमोस्ट 25 2025 कालो साल भन्दा।
अब गयो अलमोस्ट, अब त कति छ, अब त 35-36 दिन त छ, 40 दिनहरू छ, गयो साल पनि भन्दा भन्दा एक वर्ष बुढो भयो साथीभाइ हो। यिनीहरू चाहिँ यहाँ दोकानमा छ, यहाँ दोकानमा के गर्दैछ गर्दैछ साथी। अब फेरि ब्याक टु घर कति दिन बादमा जान्छ त हौ मधुमेहको घर त। लुगा सुकिरहेको रहेछ। बाबा र माम्स के गर्दैछ हेरौँ, के गर्दैछ हेर्नुपर्छ। के तँलाई पार्दैछ त अन्त? खाजा हाल्नु थाल्यो बेलुकाको लागि। कणै कणै सुतेछ बुढो त। के छ हालखबर? ए नानीले चाहिँ भएकै बनाउँछ अरे। हे बोकेर बसिरहेको रहेछ यहाँ कुकिङ। अब के छ आज स्पेसल बर्थडेमा?
भुँडी देखेर फेरि प्रेग्नेन्ट छ भन्छ होला। सरी गाइस, ग्यास भएर मर्नु आँटेको छु, ग्यास भएर मर्नु आँट्यो हेर्नु नि।
भुँडी देखेको छैन, भुँडी देखेको छैन। के छ आज special?
Chicken chilli
Chilli chicken
के noodles
keema noodles
अब त्यो यस्तो त
खाँदिनँ मैले, छोडेको छु।
लास्टमा एन्डिङ गर्नु सक्दैन, भोलि बिहान डाइरेक्ट गर्छ।
म गर्दिनँ आज, सक्दिनँ म त गइ त हाल्छु। म नानीको ड्युटी छैन मेरो अनि
कसको नानी हौ?
स्कुल ड्युटी, गाडी स्कुल ड्युटीमा हालिरहेको छु।
ए ठिक रहेछ त।
अन्त बिहान आएँ, आज त छुट्टी, भोलि जाँदा 7 बजी जानु, 6 बजी पुग्नुपर्छ लिनु चाहिँ।
कति बजी छुट्टी हो?
अन्त यहाँ पर्खेर 6 जना छ
कतिजना नानी चाहिँ? आमामा
नानी ड्युटीले गाइस यस्तो भने तर एउटा उयो चाहिँ बनाउँदैछ मलाई त्यो रेस्पोन्सिबिलिटी चाहिँ जानै पर्ने उठ्नै पर्ने चाहिँ हुन्छ।
अँ
अब 30 तारिकसम्म हो। ए आमामामामामा एकदम खाना छैन। के छ अरे?
केराको वाइन
वाइन खै खाउँ त अलिकति केराको वाइन,
तर त्यस्तो छैन, मैले एक कप खाएको उसले
तल्लो पिरो मासु फ्राई हुँदै रहेछ यहाँनिर हो। म्यारिनेट चाहिँ खतरा गरेछ नि त है। अलिक छिटो आएको हुँदैछ म है, यो म फ्राई गर्थेँ नि त, तिमीले गरेछ तर ठिकै छ।
किन हुन्छ
यो चाहिँ के हो? यो what is that? No हिजोको रहेछ है।
हिजो मासु पनि छ मासु
खुट्टा सुँगुर मासु कसो?
यो अलग्गै राखेको अहिले चाहिँ तल प्रधानहरू आउँछ कि फेरि
ए सुँगुर खाँदैन ल है, रेडी भइसकेको रहेछ नि।
त्यो बिहानको हौ उयो
म यो चाहिँ खानुपर्छ होला अहिले भातसँग एकछिन भन्दा 10 मिनट बाद। बाँचेको मासु चाहिँ नखाएर हुन्छ। अब यहाँ फेरि चिकन चाहिँ खत्रै हुँदैछ साथीभाइ, चिकन फ्राई हुँदैछ। गरिमा देखेको छुइनँ त मैले आज। गरिमा कता गयो? ए बिचरा ट्युसन गएको रहेछ नि त। यहाँ मासु सासु फ्राई हुँदैछ, एकदम बर्थडेको रेडी, एकदम रेडी, चाकाचाक हुँदैछ। के हो त्यो अरे? अलिकति हाल्दा चाखौँ त। के को होइन के भन्दैछ?
देख्दैन
मातेर भन्दैछ है।
म त्यो सुतेँ भनेर
मातेछ छैन ल, कम्ती कम्ती, बास बास बास।
अहिले खाइरहेको छैन।
ल साथी हो, केराको वाइन खाइदिनु पर्यो। माम चाहिँ मातेर सुतेको भन्छ जहिले म आउँदा त।
मात्र सुतेको हो।
बिमार छ कि के हो? बिमार छ? ए
एक प्याक नखाइ उठ्नै नसक्ने
ल थाहा हो, सुतै चाहिँ खतरा छ है साथीभाइ मामको।
हिजो गरिमाले के भनेको मामालाई ब्रस गर्नु नि भनेको, गरिमा मामाले गर्दा त ब्रस रक्सीले बिहान बिहान।
ल
अहिले अरू बेला झन् 11 बजी सुत्दैन, डाइरेक्ट 5 बजी उठ्छ।
के सुत्नु हुँदैन, एउटा फेरि यता सुतिरहेको छ। ऊ लक गरेर सुतेको छ त। ऊ सुतेको होला। घडीमा पनि आएछु लाग्दैछ। छिप्पु भइसकेछ त यता। ओइ जाली जुन परिसकेको छ त्यो त।
रतन दा
त्यो के को आइगयो, कत्रो छिप्पु भइसकेछ।
रोइला रोइलाउने
गरिमाहरू आयो। खै गरिमा चाहिँ? गरिमा खै? गरिमा खै? गरिमा ओए गरिमा त यहाँ रहेछ नि त। के छ हाल खबर? ठिकै छस्? चुक्क चुक्क बुढी भइसक्यो त। यसको ब्याग हेर
है साँच्ची ट्युसनमा रोएर आमामामा ट्युसन जानुपर्छ भनेर।
न, किन यस्तो त छ। बाबाजी बा के साह्रो सुतेको दुईजना?
दैलो खोल्दै ए
खुल्लै छ। के साह्रो सुतेको?
एमाले गर्दा नि सुत्दैन अन्त यहाँ दिक्क लाउँछ एमाले।
है कसले? है ठिकठाक होला नि सबै। आज पदमको बर्थडेमा यसो बर्थडे खाना आएको त सुतेको सुते गर्छ। पाहुनाहरूलाई केही छैन रहेछ, तातो चिसो।
आमामा अहिले कति खान्छ?
पैसा पो छ त।
अब अलिकति चिया खान्छ,
चिया खानेहरू फेरि अलिकति। के हो त्यो?
खेल्ने गेम खेल्ने।
कसले?
खोल्छु।
कसले ल्याइदिएको?
बर्थडे थियो नि यता बनाएको त्यति बेला।
ए मैले पठाएको यो, मैले ल्याइदिएको होइन? ए खेल्ने रहेछ त। आज कसको बर्थडे हो?
पापा
पापाको बर्थडेमा के दियो तिमीले?
पदम श्री मङ्गल
पापाको नाम के अरे?
पदम श्री मङ्गल।
पदम श्रीमान तामाङ हो।
बाउ छोरा
ए यसको आफ्नै पद। तिम्रो नाम चाहिँ के हो? गाडीमा चाहिँ ए फोटो खिची, त्यो खिच्छु मेरो फोटो। एस ओभर छ त त्यो, देख्छ है रहेछ त्यो।
यसमा देख्छ पनि त फोटो त्यहाँ आँखा।
अर्को चाहिँ यहाँ भेट्नु हुँदैन नि, बोकेको बोकेको।
किन अर्को त भुलिरहेछ।
अन्त त उसको आमाले चाहिँ छिर्किनी लगाइदिन्छ कि, अन्त त्यहाँ आएर ढुकढुक गर्छ छैन भने।
यसमा यो पनि रहेछ। यस्तो गर्ने हो यो।
भित्रबाट लगायो भने चाहिँ नि,
यसमा चाहिँ जुन चाहिँ बन्दाना हालेर चाहिँ यसको यता कपाल हालेर चाहिँ नि यसलाई माथि माथि गर्दै अर्को अर्को हाल्नुपर्छ। म यताको कपाल बनाइदिन्छु।
भित्रबाट छिर्किनी लगायो भने चाहिँ छ भन्छ हो, बाहिरबाट छिर्किनी लगायो भने चाहिँ बाजे छैन भन्छ कि बस।
ए
त्यो बुद्धि लगायो। अब त 12 बजाउँछ।
12 बजेछ यो
हो हेर न, त्यो बनाना नपाकेर काँचै आधी दर्जन लिएर ऊ गाडीमा।
खै। ए ए त्यो त अघि किन अर्को गाडीमा लुगा राख्यो भने त केरा पोको परेको छ। ए
यसको स्टाइल गर्छ।
अब त
ल ऊ अब यसको स्टाइल गर्छ अरे यहाँनिर गरिमाले।
यहाँ फेरि यहाँ सुन्न, आमा मातेर चाहिँ झल्लु भयो।
के किन
बुहारीले भन्दै तेरो के निउ खोज्छ खेच्छस् मलाई भन्छ। म अब एकछिनमा उठ्छ, अब एक क्वार्टर ल्याउनुपर्छ कि, अब दुई चाहिँ म खानु, दुई चाहिँ म खानु पऱ्यो।
किन बिर्से रक्सी दिएको अन्त?
अन्त आश गर्छ त। अब म निस्क्यो भने नि अहिले को को हुँदैन नि, हाम्रो चाहिँ को कोले गर्दा चाल पाउँछ, नभए म सुटुक्क खाएर आउँदा त चाल पाउँदैन। तर को को ऊ अब ऊ तयारी भइरहेछ हो।
खै ए उतालाई हेर नि त्यहाँ।
ऊ अब मैले हेर, अब हेर्ला हेरेको छ।
गयो अब बाजे कहाँ आएको? गर्नु
बियर खानु गएको, बियर खानु गएको,
किन गाली नगरेको अन्त?
रक्सी खानु गएको। म कहाँ खान्छु?
अन्त तिमीहरूले किन खानु दिएको अन्त? मामाले खान्छ?
खान्छ है। बिहान बिहान डुल्नु जान्छ रक्सी खानु, बिहान पनि रक्सी खानु जान्छ डुल्नु रक्सी खानुको लागि।
डुल्नु जान्छ?
कुखुराको खोर भनेर चाहिँ बहाना गरेर चाहिँ नि रक्सी खानु डुल्छ।
को?
कुखुराको खोर जान्छु भनेर चाहिँ मामाले चाहिँ नि रक्सी खान जान्छ होइन।
अन्त मामालाई किन गाली नगरेको तिमीहरूले?
मामा यसको कपाल।
दामी भयो। ऊ गयो बाबा बाजेर उयो कुकुरको र बाजे ऊ पर पुगेछ। माम्सको पुरा कम्प्लेन गरिमाकोबाट बिहानै कुखुरा खोर सफा गर्नु जान्छ भनेर चाहिँ रक्सी खानु जान्छ। गरिमाले के भन्दैछ, तिमी बिहानै कुखुरा खोर सफा गर्नु जान्छु भनेर रक्सी खानु जान्छ अरे हो?
भन्छ नि केटाकेटीले के भन्छ भन्छ।
ए हो, केटाकेटीले के भन्छ भन्छ भन्दैछ। तर मिठो त रहेछ कि त, साह्रो अमिलो, स्वाट स्वाट अमिलो, बुझी सक्दिनँ रहेछ म चाहिँ खानु। म जे खान्छु मासु। बर्थडे बोय त के हो अन्त, चिया पो खाँदैछ त हौ।
हिजो अन्त भन्नु भएको छैन, आँखाको अगाडि हेर्नु, क्यामेरा चाहिँ नदेखाउनु। यहाँ सिधै उहाँ मुनि हेर्नु।
लिभर त केटाहरूलाई कता त भयो होला। के भयो?
मामालाई हेरिरहेको छ।
मामाले हेरेको नि त फेरि।
निन्दा हरायो मामाको अन्त।
2 पाउन्ड केक त अरूलाई लगायो।
जाग्यो मामा। छ त मामा त के हो? हो छ त जागेको। बाबाले चाहिँ कति मुख खिच्यो?
एक दुई गरेर नि
म त 6 महिनामा एक त ठन्डामा।
ए मुख धुनै अब कति कहिले नुहाउँछ?
अब अस्ति नुहाएँ, अब दिन आउँदैछ बर्थडे भोलिभन्दा आज नुहाउँछु।
ल माम्स कहिले नुहाउने उता?
म त नि जब जाडो महिना हटिन्छ नि त्यसलाई नौ भने बिचमा ननै नहुने रहेछ।
खै यहाँ आज त्रिभुवन लिएर भाँडै डराएको छ कि बाहिरै गनाउँदै थियो।
बर्थडे हो आज, बर्थडे के पनि हुँदैन त अन्त।
बर्थडे एभ्रिडे बर्थडे हो।
सन्डे हो या मन्डे, रोज खाऊ अन्डे।
हो त्यो चाहिँ
भन्नु मिल्दैन के
ए भन्नु मिल्दैन भन्दैछ माम्स गाइस।
के चाहिँ मिलेन।
अब चाहिँ बर्थडे पनि पदमको विस भइसक्यो सायद त्यो। अब भात खानुपर्छ, सुँगुरको मासु देखिरहेको छ, गम गम भात खानुपर्छ हो। अब यसको यो अब झन् बुढो भयो एक दिन, आज एक दिन बुढो भयो यो अब। ल को भन्नु ठुलो दिएको मासु? खोइ यो मासु पनि पक्रिनु त हातहरू हेर साँच्ची आम्मामामामा।
यो त अस्ति कुकर पड्केर खतम। ल
के पड्केर
कुकर पगड खाएको पानीमा भरेको
के गरेर
छिटो छिटो गरौँ भनेर पानीमा
ब्रोइलर तान त पर्केको होला हो।
होइन, उ त्यो चाहिँ कुकरमा के हतार परेर
यसले थिच्दाखेरि
कुकर चाहिँ पड्काएछ होइन, सिटी खोलेछ होइन, ब्लङ्गै कुकर पड्केछ होइन।
चाहिँ चिसो पानी
कुकर पड्केर मान्छे कस्तो चाहिँ हुन्छ अब त्यो बिगारेपछि त सपार्नु पऱ्यो नि हो क्या नि।
यहाँ आफू त
आमामा यहाँदेखिको चाहिँ यहाँ तालै ताल।
कुकर किन त्यसरी खोल्नु अन्त बङ बङ हिर्काएर चाहिँ?
त्यो मेरो चाहिँ फेरि यस्तो भयो नि, अलिक उयो भयो भने प्रेसर बेसी रहेछ नि त, मलाई के थाहा
होइन, यो यसरी हिर्काउँदा फेरि प्रेसर बेसी, प्रेसर भएको हुन्छ नि त तपाईँको।
होइन, यता आइज नि, यता आएर भन्न,
जुनै कुकरमा पनि प्रेसर बेसी नै हुन्छ, तातो बक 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 उम्ले प्रेसरै उम्लेछ क्या।
होइन, मैले केही पनि गरेको होइन होइन, ठिकै
यता आएर भन्न,
तपाईँले यो खोल्यो, यसलाई यहाँ बङ्गै हिर्कायो तपाईँले, त्यसै हिर्काउँदा त उसिनिन्छ।
भयो मैले यो गरेँ अन्त त्यहाँबाट चाहिँ यसलाई गर्दा चाहिँ
यसलाई लिएर ठक्क यहाँ पानी राखेर पानी हाल्नु पऱ्यो नि त,
यस्तो त अनुहारमा आएको भए चाहिँ के गर्थ्यो? अनुहारमा आएको भए चाहिँ के गर्थ्यो?
पानी हाल्नु पऱ्यो नि त, यसलाई
खतम
अबुई
यहाँ
पानी हाल्नुपर्छ।
ए अझै छ नि त उयो।
यहाँ डल्लै छ,
यस्तो बनाएछ अन्त।
यो डल्लै दाग हो, यो डल्लै दाग हो।
मैले यो दाग त 3 दिन कि 4 दिन बाद देखेको सेट हुने बेलामा, भन्नु पनि छैन, थाहा पनि छैन।
यो सरखण्डा र उयो आलु
र त उसको लेप्चाको भाषाबाट चाहिँ प्रिबुक मामाले पकायो।
कसले बनाएको थियो? ल खानु न अन्त, बिचरा भनेर पकाइदिएको तपाईँलाई।
ए पाकेछ है पाकेछ।
पाक्यो त अन्त।
उयो विक्रमको बुढी पनि लेप्चा हो नि त,
माटो बोक्नु थाल्यो,
अँ
त्यो तल आएको रहेछ कि, अन्त उनीहरूद्वारा चाहिँ लेप्चा भाषामा बोलेर चाहिँ देवीको बारेमा खनेको अरे।
मैला चाहिँ नबोक्नु, अब तल बोक्नु कि मैला हुँदैन है।
ए
मैले त के जान्थेँ होला, त्यो चाहिँ लेप्चा भयङ्कर बोल्दा रहेछ नि विक्रमको बुढी के हो, टाटाको ड्राइभरको बुढी।
त अर्को आएछ त।
त्रिभु
जाडो भयो नि।
को छ त ज्याकेट त रास्ता
के कलर त्रिभु
त्रिभु त्रिभु भनेको चाहिँ यो चाहिँ
सरकार खण्ड हो।
सकरखण्ड कि लेप्चा कुराबाट चाहिँ त्रिभुक सकरखण्ड
सकेको तेरो म्याटको ड्युटी?
मेरो म्याटको ड्युटी सकेको त।
त्यसले योगा चाहिँ दामी गर्दैछ तर है।
दामी गर्दैछ त हो नि त।
छोटैमा आइपुगेछ त अन्त।
आइपुग्यो नि त।
गिफ्ट बोकेर आएछ।
त्यहाँनिर छु नि रहेछ त अन्त।
ज्याकेट त खतरा छ त।
भेट्न आएको नि।
ज्याकेट खतरा छ त।
ज्याकेट त अन्त यो त युगान्डाबाट मगाएको नि।
युगुन्डा? ए ए
युगान्डा। युगान्डा युगान्डा। त्यो त अन्त लेटेस्ट हो नि यो त, फेरि अर्डर बेसिसमा मात्रै आउँछ हो।
है
फेरि साइज मिल्दैन नि त मेरो त।
त्यही छ नि त प्रब्लम फेरि।
त्यही भएर अर्डर गरेर साइज नापेर होइन
अँ
भेटेको 30 वर्ष जस्तो भइसक्यो, हाइट जतिको रहेछ फेरि अन्त भाइ
एसेम्बल गरेर मगाएको चिज हो यो।
है
छिरे
सानो महँगो पऱ्यो यो, झन्डै 2 करोडको हो नि त।
त्यही
भेटेको 30 वर्ष जस्तो हुने हाइट जतिको रहेछ फेरि बढ्दैन फेरि।
बढ्दैन के गर्नु।
बढिरहेको छ त हाइट पनि बढेको छ त
त्यो त बत्ती कि छैन।
छ होला छ त।
ए ल
के हो?
बर्थडे गिफ्ट दिइहालेँ तँलाई,
तँलाई सानो गिफ्ट बर्थडेको
Thank you.
हल्का गिफ्ट।
मनपर्छ हेर त।
के हो?
चाहिने चिजै दिएको छु मैले त्यो चार्जर, त्यो गाडीको यो एयर फ्रेसनर।
चार्जर? A thank you.
यो चाहिँ हल्का बिहान तातो त्यहाँ खानु पऱ्यो नि, खोलेर हेर्नु पऱ्यो नि त। सिक्का यो पनि उतैबाट फेरि बिलायतबाट आएको फेरि लेटेस्ट हो।
यहाँबाट चाहिँ कुनै होइन, लेटेस्टै हो।
लेटेस्ट छ डल्लै, सबै लेटेस्ट छ। कहाँबाट आयो चाहिँ?
यो चाहिँ उता युके।
युके
यसमा चाहिँ टक्कै तातो हालेर होइन सुरुप सुरुप खाने।
के अनारेको ल्याइदिस् के? दागै दाग देखेर के माया लागेर।
तातो पानी खाएपछि चाहिँ पिम्पल्स पनि हराउँछ टलक्कै।
यदि क्रिसमस लिएर चाहिँ सँगै एकैचोटि घरिघरि आयो हुँदैन घरमा, क्रिसमस पनि समातेर
एकैचोटि निप्टाइ
एकैचोटिमा
कता कता न्यु इयर पनि छ नि क्या हो?
बर्थडे त क्रिसमसभन्दा ठुलो हो नि त।
ए अब है मान्छेहरूले अहिले
हजुर, क्यारलको सिजन लाग्यो।
प्राइसको त कुरा यहाँ
फेरि जीएसटीहरू लागेर अनेक हुनसक्छ यो भित्रभित्र
नम्बर कति छ
भित्र त्यतिका
है।
हल्का झिलिकै देखाइदिउँ कि
पर्दैन पर्दैन, लैजा लैजा। पनि आइसक्यो। अब हामी चाहिँ भात सात खाएर टाप लाग्नुपर्छ किन गाइस, किन भोलि स्कुल ड्युटी गर्नुपर्ने छ। सबै दाजुभाइहरू भेला भयो है, बाबा साबा पनि भेट्यो, मामाको हल्का कम्प्लेन पनि सुन्यो। अब एक दुई दिनमा मामालाई फेरि हल्का डोज दिनुपर्ने रहेछ साथीभाइ हो। फेरि मामा फेरि त्यही दलदलमा जाँदैछ, किन यहाँ चाहिँ उसलाई चाहिँ अरूलाई कसलाई पनि टेर्दैन मामाले। बर्मेकहरू पनि बल्नु थाल्यो झिल्ली। आरक्षण छुट
मलाई त ल्याइदिएको थिएन त केही पनि, उसको भाइलाई चाहिँ लिएर आएछ
भेदभाव
यिनीहरूको चाहिँ अब दुईवटा बर्थडे हुन्छ नि त।
ल।
त्यति साह्रो त होइन होला हौ।
यो त यो त अहिले कहाँ होइन,
छोरीलाई दिएको आमालाई दिएको होइन,
के
गाडीमा त यो त नयाँ गाडीमै होला नि।
मेरो लागि त सही हो।
त्यसै होला नि।
क्या हेर्छ मलाई चाहिँ है।
ल
त्यो गाडीमा लगाएपछि तिमी गाडीमा चढ्दैनौ,
तर भए पनि त
त्यसको फ्रेसनर आउँदैन नाकमा।
अरे को आयो हो, को आयो हो, को आयो?
ल
थेबा आएछ, थेबा।
त्यो होइन, त्यो त
ढेबा होइन, ढेबा आयो।
यो चाहिँ सही कुरा ढेबा आयो, ढेबा
ल
सहीले आयो भने त ढेबा आयो नि, ढेबा त
ल
यो चाहिँ मैले कन्फर्म पत्याएँ।
ढेबा
फेरि अर्को चाहिँ कन्फर्म पत्यायो, मजाले
मभन्दा सानो मान्छे पनि छ नि।
हो त।
हो नि।
माउस के छौ
आशीर्वाद
हालखबर?
मेरो चार भाइ कन्जेसम भगवान्।
टोइलेट त पस्नु हुँदैन।
अब
दिपेश दाजु एउटा कुरा भन्छु, दिपेश दाजु चाहिँ अघिदेखिको टोइलेट 1 घन्टा 1.5 घन्टा
भयो बेसी
भयो भयो।
अघि आएकोदेखि पसेको
बिमार छ होला हौ।
के को बिमार छ है?
चिकन पाकिसक्यो।
पाइल्सको बिमार छ
जानेको त्यति नै त हो।
ज्याकेट लगाउनु नि।
अरू साथी बुहारीले सुनाइदिएन लेप्चाको शशी कस्तो कस्तो गरम दिनमा त्यो स्वर्ग छुनु गएको कहानीहरू ल्याउन हौ कहिले कहिले।
फेरि जाडो हुँदैन रहेछ उसलाई, जाडो हुँदैन रहेछ।
हो त, चिन्ने भनेको रक्सी दोकान मात्रै चिन्ने हो, कता कता रक्सी पाउँछ टक्क लिङ्चेमा मैले चिनेको छुइनँ होला, यो मामाले सब रक्सी पाउने जग्गा चाहिँ चिनिसकेको छ। उठेर दाँत मोलेको छैन आजसम्म, टक्कै 29 दिन भयो दाँत नमोलेको। के कुरा गर्छ यो दाँत आज र भोलि कन्टिन्यू मोल्नु त सेतो हुन्छ, जुम गरेर देखाइदिनु नि।
माउसको दाँत
भनेको हुन्छ कि देखाउनु त लु, यी गरेर देखाउनु त लु। विपुलाई सोध्नु नि मामाले दाँत नमोले कति दिन भयो, त्यसले भन्छ।
भन्दै थाहा तपाईँलाई चाहिँ है।
अन्त त्यसै गरिमाले मामाले रक्सीले दाँत मोल्छ भन्दैन नि।
अब मऱ्यो भने त खुन निस्किन्छ त।
यसरी किन दाँत नमोलेको? दाँत मोल्नु मन पर्दैन आफूलाई। यो मोल्यो भने टेस्ट जान्छ अहिले। कस्तो छु
मामा हात काम्छ नि।
ल ल ल सिलानीमा छ है माथि।
फिल्टर पठाउनु नि फेरि। ल बाई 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 बाई।
बहिनी गएको ल, फेरि आउँछु कुनै
हुन्छ
है।
दिन माथि भेट्छु।
ल तँलाई त माथि भेटिहाल्छु। बाबालाई पनि बाई बाई। अब जानु पऱ्यो,
लासिङ लागेँ।
हात थुक्दिराख्नु बाबालाई।
बाबालाई हात दुख्छ अहिले।
ल एकछिन आफू जाने।
अँ पुऱ्याइदिनु पऱ्यो नि त अहिले त, अब लाग्नुपर्छ यहाँबाट। ल गएको ल म।
टक्कै मेरो टाटा छ
ल
गएको यति छिटो?
उसको घरसम्म पुग्छु म
ल हुन्छ त्यसो भए, बिस्तारो जानु, बाई बाई।
ल बाई बाई। ल बर्थडे बहिनी पुऱ्याउनु जानु पर्ने हामीलाई। म आज बस्थेँ कि अब यो हप्ता लिन्छ। मेरो त भोलि बिहान फेरि 6 बजी निक्लिनुपर्छ, स्कुल ड्युटी जानुपर्छ। ल गएको ल, म चाहिँ केटा लागेको है।
ठिकै मालिक पछाडि बस्यो नि तर।
ल ओके दा, बिस्तारो जानु, फेरि भेट्नुपर्छ भोलि पर्सि भेट्नुपर्छ।
ल ल ल ओ बदम के भइरहेको छैन फोन त। लागेको ल ल बाई बाई।
ल यसो उयो सिनेमेटिक नखिच्यो होला नि त।
होइन ल छिटो गएको ल ल ल साथी, अब बर्थडे साथी पनि खायो, सुँगुरको मासु साग भात सबै खाएँ।
ल टाटा, मिलेंगे।
आजको दिन पनि अलमोस्ट गयो, सन्डे, Happy Sunday.
गयो।
ल त साथी, अब बर्थडे साथी खाएर पनि रुम आइसक्यो र गाइस तल चाहिँ किन बसेको भन्दाखेरि म चाहिँ भोलि बिहानै उठेर जानुपर्छ, किनभने स्कुल ड्युटी छ, फेरि हल्काको नानीहरूको इक्जाम हुँदैछ, हाम्रै नानीहरू जस्तो गरिमाहरू जस्तै तल बसेर चाहिँ के हुन्छ, अहिले केटाहरूसँग बस्यो भने चाहिँ गफमा गफ लेट नाइट हुन्छ, फेरि यहाँ म भोलि बिहान उठ्नु सक्दिनँ, फेरि हाउडे हुन्छ होइन। कसैलाई वचन दियो भने चाहिँ वचन निभाउनु पर्छ। र साथीभाइहरू तपाईँलाई मजाले विस गरिदिनुहोस् तपाईँहरूलाई है। त्यति भनेर आजको भ्लगलाई यहाँ अन्त गर्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। केही गल्ती भयो भने मलाई माफ गर्नुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.